नमस्कार, म मदन घिमिरे। मैले वाचन गर्ने कविताको शीर्षक रहेको छ अब बोल्नुपर्छ। कविता यसरी सुरु हुन्छ। ढिकी र जाँतोले अस्तित्व गुमाइसके, ढिकी र जाँतोले अस्तित्व गुमाइसके, भन्ज्याङ चौताराहरूले अवकाश पाइसके, आजकल गुन्जदैनन् रोदीघर, आजकल गुन्जदैनन् रोदीघर, भेटिँदैनन् रोदीमा दोहोरी गाउँदै नाच्नेहरू, भेटिँदैनन् देउसी र भैलोमा कम्मर भाँच्नेहरू, भेटिँदैनन् देउसी र भैलोमा कम्मर भाँच्नेहरू, आजकल सुनिँदैनन् लोक भाकाहरू, आजकल सुनिँदैनन् लोक भाकाहरू, गुन्जदैनन् वन पाखाहरू, आयातित संस्कृतिको गुणगान लेखिन थालिसके, भजन र चुट्कामा रमाउनेहरू देखिन छाडिसके, भजन र चुट्कामा रमाउनेहरू देखिन छाडिसके। आफ्नै धरतीबाट आज आफ्नै नाम मेटिन लागिसक्यो, आफ्नै धरतीबाट आज आफ्नै नाम मेटिन लागिसक्यो, त्यसैले अब बोल्नुपर्छ भन्ज्याङ चौतारो र पँधेरोहरू, त्यसैले अब बोल्नुपर्छ मठ मन्दिर मस्जिद र गुम्बाहरू, त्यसैले अब बोल्नुपर्छ मठ मन्दिर मस्जिद र गुम्बाहरू। आजकल पोखिँदैनन् सारङ्गीको धुनसँगै वेदनाहरू, आजकल पोखिँदैनन् सारङ्गीको धुनसँगै वेदनाहरू, बोलिँदैनन् मादलको तालसँगै रहरहरू, त्यसैले अब बोल्नुपर्छ मादल सारङ्गी टुङ्ना डम्फु र नौमती बाजाहरू, त्यसैले अब बोल्नुपर्छ मादल सारङ्गी टुङ्ना डम्फु र नौमती बाजाहरू, त्यसैले अब बोल्नुपर्छ हुट्केरी देउडा धिमे लाखे र लाठी नाचहरू, त्यसैले अब बोल्नुपर्छ हुट्केरी देउडा धिमे लाखे र लाठी नाचहरू। मलाई जिन्दगी बिताउनु छ, मलाई जिन्दगी बिताउनु छ बाँसुरीको धुन जस्तै रहरहरूलाई मादलको तालसँगै ताल मिलाएर, रहरै रहरको डोरीमा जिन्दगी बाटेर, रोदी दोहोरी र नौमती बाजासँगै बैंस साटेर, रोदी दोहोरी र नौमती बाजासँगै बैंस साटेर। त्यसैले अब बोल्नुपर्छ बनाउन आफ्नो छुट्टै पहिचान, जोगाउन आफ्नो अस्तित्व र शान, जोगाउन आफ्नो अस्तित्व र शान। धन्यवाद।